Good morning, good afternoon, good evening सबै ब्युटिफुल पिपलहरू। It's been a long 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 time, almost 1 year भइसक्यो होला भ्लग नगरेको नि
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
है। अनि आज चाहिँ यसो भ्लग गर्छु भनेको, किनभने आज आफ्टर अ लङ टाइम पछि चाहिँ हुन्छ I got हुन्छ नि त फ्री टाइम जस्तै। अनि चट्ट अहिले चाहिँ चट्ट लाएर अहिले चाहिँ as you can see that 3 बज्न लागेको छ होइन। यो चाहिँ मेरो लागि मर्निङ हो, अहिले आफ्टरनुन भएछ, मेरो लागि चाहिँ मर्निङ हो। अनि हिजो लेट नाइट सुतेको थियो, अनि आज late day I go wake up होइन। चट्ट ब्रेकफास्ट बनाएर खाएर पनि प्लेट हुन्छ नि त वाज एम्टी अलरेडी होइन। अनि त्यही हो, अहिले चाहिँ अब 4 बजीतिर म चाहिँ सायद अब गाडीको एमओटी गर्न जान्छु होला। MOT is gonna be finish this month April 23मा। Hello. अनि मैले कल गरेको थिएँ, अनि मेकानिकलले चाहिँ प्लिज कम एट 4:30 भनेको छ। Don't come at 4:30 किनभने 6 o'clock बन्द हुँदैछ नि त। त्यही भएर अब अलिकति चाँडै जानुपर्ने हुन्छ, 1 our before hand है। सबै ठिकै छ गाइजहरू, I hope तपाईँहरू पनि आरामै हुनुहुन्छ होला है म जस्तै। अनि यहाँ चाहिँ हेलो भनिदेऊ, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो भनिदेऊ। ऊ चाहिँ हाम्रो लारा ल्यारा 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 हाम्रो ल्यारा चाहिँ कति वर्ष भयो, 2-3 वर्ष भइसक्यो होला भनेर भन्दिनँ, 17-18 महिना समथिङ कति भएको छ है। अनि त्यही हो यहाँ कपाल पनि यति लामो लामो भइसक्यो, as you can see guys है। भ्लग नगरेको पनि धेरै भयो नि त। मैले चाहिँ कपाल पाल्ने सुरु गरेर आएको छु। अब कपाल अलिकति लामो लामो बनाएर चाहिँ डेडलक हान्ने अनि नाकमा चाहिँ फुली लाउने भन्ने मेरो प्लानिङ छ। लेट चाहिँ के हुन्छ है, अब एक दुई दिनपछि हामी फुली पनि हान्छ होला डिफ्रेन्ट लुकको लागि। अनि त्यो हो गाइस, घाम त बब्बलै छ वेदर यार। आमामा अहिले चाहिँ जे होस् घाम लागे पनि I feel तातो क्या होइन, घामको नाममा चाहिँ कलङ्क छैन। अब त्यही हो, सोफाहरू सब आफ्टर अ लङ टाइम पछि चाहिँ घाममा सुकाएको अवस्था छ।
कैसा लगा मेरा मजाक?
त्यही भएर तपाईँहरूलाई पनि अब अनुभव भयो होला कति चर्को घाम छ भनेर भन्दिनँ है। घाम त्यही हो, 20-21 डिग्री सेन्टिग्रेड होला। यहाँ चाहिँ हो लिएर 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 एकछिन अब नेपालतिर गफ गर्छु 1 घन्टा जति गफ गरेर चाहिँ I gonna headed to हुन्छ नि यता अल्पोटन कार ग्यारेजतिर है भन्दै सी on the next ल।
अनि के अरे त्यतिखेर मियु दिदीले
उता जाऊ, उता जाऊ, उता जाऊ, उता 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 जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ ल। उता जाऊ, उता जाऊ, उता जाऊ। ओहो, भित्र त गुम्म भएर रहेछ यार। 4 बज्न लागेको छ। I need to be there like before 4:30 होइन, किनभने आज मेन्सन विवश 6 बजी बन्द हुँदैछ नि त इभिनिङ, उनीहरूलाई पनि टाइम लाग्छ नि त। अब यसो यताउता इन्फेक्सनहरू के के छ यताउता सब चेक गर्नु पऱ्यो। It takes about like 35 minutes.
अनि त्यही हो, भित्र चाहिँ गाडीभित्र चाहिँ अलिकति गुम्मो भएको छ, किनभने बाहिर वेदरै त्यस्तो छ क्या। आज चाहिँ बबाले दामी छ क्या वेदर, लाइक हुन्छ नि आज मेन्सन 20 डिग्री सेन्टिग्रेड जति होला क्या। आज गुड टु गो फर हुन्छ नि बिचतिर रिल्याक्स गर्नको लागि होइन। तर आफ्टर अल मसँग कोही पनि छैन नि त, त्यही भएर I don't wanna go alone, I feel like I feel don't like to go alone होइन। तर म कुनै दिन जान्छु होला एक्लै लङ ड्राइभिङ होइन, स्लोमा स्लो सोलो के भन्छ त्यसलाई, सोलो लङ ड्राइभिङ जान्छु होला। अनि त्यही हो, यहाँबाट त्यो 15 मिनटको ड्राइभिङ छ। यहीँ अल्पोटन ग्यारेज कार ग्यारेजमा, त्यहाँ चाहिँ प्रायः म अनि बिके भाइहरू हाम्रो जस्ट फ्यामिलीहरू चाहिँ सबै त्यहीँ जान्छ है, गाडीलाई के भयो भने चेकअप गर्नको लागि। अनि किनभने त्यहाँ काम गर्ने मान्छेहरू पनि टु लोयल छ क्या, त्यो अरूको ग्यारेज जस्तो यस्तो ठग्ने यताउता गर्ने त्यो समथिङ त्यस्तो केही पनि छैन, जे हो त्यो मात्रै गर्ने हो है। त्यही भएर हामी त्यहाँनिर जान्छौँ केही भयो भने। अब त्यही हो, जान्छौँ अनि एमओटी गर्छौँ, एमओटी गरेर घर फर्किन्छौँ। सायद म यतातिर जान्छु होला, वेम्बली स्टेडियमतिर जान्छु होला। एउटा सनग्लास पनि किन्न छ क्या, अनि एउटा तपाईँलाई देखाउँछु जमानामा आजभन्दा आज 2017मा मैले सनग्लास किनेको, एज you can C है, एज you can C होइन, यस्तो भएछ क्या, सब फेडेड भइरहेको छ होइन। जस कति 7-8 वर्षसम्म साथ दियो, त्यसको लागि धेरै धेरै धन्यवाद चस्मालाई पनि होइन। किनभने आँखा हो नि त, मलाई आँखाको लागि चाहिँ हुन्छ नि त एउटा चिप सेडहरू चाहिँ किन्न मन लाग्दैन कि, बरु आँखा भनेको त शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो नि त। अनि त्यही भएर मलाई चाहिँ अलिकति एक्सपेन्सिभ अनि अलिकति आँखा हो होइन, आँखालाई पनि हेर्छ अब केयरलेस गर्नु भएन नि त। त्यो भएर चाहिँ अलिकति मलाई चाहिँ क्वालिटी टाइपको चस्मा लाउन मन लाग्छ क्या। त्यही भएर हिजो एमाजोनबाट हेरेको, अलिकति I don't trust होइन, चस्मा फेरि आउला फेरि के होला कसो होला नमिल्ला होइन। अनि त्यही भएर चाहिँ अनि म चाहिँ यता स्टोरमा जाँदैछु किन्नको लागि। त्यो भएर चाहिँ अनि आउँछु, एकछिन घर बस्छु, फेरि जिम जान्छु। जिम जानुभन्दा अगाडि एकछिन गिटार प्र्याक्टिस गर्नु पऱ्यो, गिटार प्र्याक्टिस गरेर जिम जान्छु, जिम गरेर आएर अनि भात सात खाएर सुत्छु। अनि के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु गरे होइन। गरेको अवस्था है, यिनीहरूले स्क्रिनमा चट्ट चेक गर्छ यसरी त सबै चेक गर्नुपर्छ यहाँनिर चाहिँ एभ्री इयर है। यदि गरेन पुलिस कप्सहरूले समात्यो भने चाहिँ you gonna get fine plus 3 points on license क्या। त्यो You're not busy, yeah? Yeah, small family, yeah? So everybody has a car. So if they have any problem, we always come over here. Yeah, it's a nice, nice one. I don't go there. I always come over here, man. यसले चाहिँ चट्ट CO2 check गर्दैछ कतिको फाल्छ भनेर। I can make a video, yeah? अहिले चाहिँ चट्ट लगाएर यसको चाहिँ भित्रपट्टिको पार्ट पूर्जाहरूको अवस्था के कस्तो छ भनेर चाहिँ चेक गर्न ला रोले होइन। I hope everything is okay. Let's see, man. I want to see also. It looks kind of brand new नै छ होइन, किनभने गाडी नयाँ किने आयो क्या, त्यो पहिला जस्तो त्यो हुन्छ नि ख्याल आएको स्याल आएको त्यस्तो चाहिँ छैन क्या। त्यो भएर I'm quite sure है, एमओटी मात्रै हुन्छ होला। अनि त्यसको लागि चाहिँ एडिसनल पार्ट्सहरू हुन्छ नि त, केही रिपेयर गर्नु पर्दैन होला जस्तो लागिरहेको छ है। Let's see के हुन्छ है। अहिले यो वेम्बलीको आउटलेटमा आएको अवस्था छ है। गाडीको एमओटी लगभग 45 मिनटमा खत्तम भयो। अनि अहिले चाहिँ चट्ट कारलाई चाहिँ यतातिर पार्क गरेर चाहिँ म चाहिँ वेम्बलीको आउटलेटको फर्स्ट फ्लोरमा छु। धेरै वर्षपछि आयो वेम्बली आउटलेट पनि। As you can see guys, यस्तो छ चलपल। वेदर दामी छ नि त, इभन the Tuesday भए पनि मान्छेहरूको चलपल बढी नै छ क्या। चट्टै अब यहाँ तल जानुपर्ने हुन्छ, यहाँ चाहिँ उस नरहेछ फेरि। यस्तो कन्फ्युज आँखै झिरिमिरी गराइदिन्छ यस्तोले त यार। यहाँ कता मैले देखेको थिएँ क्या सनग्लासको पसल, त्यहाँ जान्छु। एउटा आज चाहिँ सनग्लास नकिन्ने भएको छैन भने एउटा नाइकीको उस पनि अन्डरवेयर पनि किन्नु पर्ला। भ्लग गर्न कति लाज लाग्यो मलाई यार, आफ्टर अल लङ टाइम पनि भ्लगिङ गरेँ नि त, अनि त्यही भएर। अरे कता देखेको थिएँ मैले, जान्छु हेर्छु के हुन्छ। कारलाई चाहिँ यहाँनिर पार्क गरेको फर्स्ट फ्लोरमा है। त्यही कता देखेको थिएँ कि मैले सनग्लासको पसलमा, यही बाटो छिराएको क्या कि म यार। केटाको कि केटीको यार, केटाको जस्तो छ। त्यही यसलाई चाहिँ 131 पाउन्ड है। अब डिस्काउन्ट सिस्काउन्ट होला। चाहिँ I gonna go gym after हुन्छ नि 4-5 दिनपछि, किनभने हप्तामा मैले 2 दिन मात्रै जिम गर्छु क्या, अरू बेलामा टाइमै हुँदैन। किनभने काममा फेरि 16-17 घन्टा, 12 घन्टा, 9 घन्टा काम गर्दाखेरि अटोमेटिकली एकदमै टायर्ड हुन्छ नि त। अनि त्यसपछि अनि जिम जानको लागि अनि टाइमै हुँदैन क्या। राति गयो भने फेरि we don't know what's going to be होइन। रातिको अलिक एक बिहानको 1 बजे 2 बजीतिर गयो भने फेरि I don't wanna take a risk के होइन। एनिथिङ ह्यापन एट नाइट होइन। अब एक्लै जिम गरेर हुन्छ, अब फेरि ऱ्यान्डम मेन्टल मान्छेहरू आएर के गर्दैन ज्या भयो नि त। नेपाल होइन विदेश हो, we need to be very careful by yourself के होइन। त्यही भएर म राति राति जिम जाँदिनँ। त्यही गयो भने त्यो 9 बजे just I'm gonna do only 1 hour हुन्छ क्या जिम है, 8 to 9, 9 to 10 kind of things है। अनि त्यही हो गाइस। अब एकछिन अब एज I mention before चिया खान्छु, अनि चिया खाएर गिटार सिटार बजाउँछु, अनि गिटार सिटार बजाएर चाहिँ गनाको ए साँच्ची अनि मैले के किनेँ देखाउनु पऱ्यो नि त केटाहरूलाई होइन। मैले चाहिँ के किनेँ भने यो कपाल लास्ट लामो छ नि त है, as you can see last लामो छ नि त। त्यही भएर मैले चाहिँ यो कालोमा खोजेको, कालोमा चाहिँ पाएन होइन। अनि योमा एकैमा किनेको छु। एउटा थियो यस्तै कालोमा थियो एउटा होइन, लुकिनमा एउटा यस्तै कालोमा थियो, रुममा कता पऱ्यो कता पऱ्यो भने। अनि कस्तो देखाएको छ guys, I hope looking good होइन। अनि त्यसपछि अब जाडो महिना अब समर सुरु भयो नि त। अनि अब त्यो समर सुरु भयो, जिम गर्दाखेरि चट्ट लाएर यो लाएर काम गर्नुपर्ने हुन्छ होइन, ए काम गर्नुपर्ने हुन्छ अरे, जिम गर्नुपर्ने हुन्छ होइन, हाफ हाफ स्यान्डोमा स्मलमा है। अनि यो चाहिँ त्यही हो। त्यसपछि मेन पार्ट is यो हो क्या, मलाई अति नै आवश्यकताको है रेबनको दामी लागेको चस्मा मलाई होइन। यो गाइस बवाल देखियो होला होइन गाइस। एउटा छ कि मसँग एज I mention before, यो नि मैले जमानामा किनेको हो, कतिमा 100, यो नि किने जमानामा, जमानामा भन्नाले वाज इन 2017मा चाहिँ I brought this one like हुन्छ नि 145 पाउन्ड होइन। अनि 7-8 वर्ष भयो नि त। अनि त्यही भएर चाहिँ अब संसारमा not only human being के, जसुकै भए पनि there is a हुन्छ नि त सर्टेन टाइम टु सर्भाइभ के। अनि यसको पनि अब 7-8 वर्षपछि चाहिँ यति नै रहेछ है। अहिले चाहिँ मैले डिस्पोज हान्छु भनेर साइक्लिङ गर्दाखेरि चाहिँ सायद म यही लाउँछु होला। अनि स्टिल गुड कन्डिसन होइन। अलिकति यो रस्टेड काइन्ड अफ हुन्छ नि त, यो पाप्रा उखेर चाहिँ अलिकति कस्तो कस्तो फिल भयो क्या, अहिले चाहिँ हुन्छ। अनि त्यही हो, I'm so happy है। यो चाहिँ चट्ट लगाएर ड्राइभिङ साइभिङ गर्दाखेरि चाहिँ अब लाउनु पर्ला, अब कामतिर जाँदाखेरि चाहिँ लाउनु पर्ला। अनि त्यही यसको चाहिँ अब प्राइस भन्नु पर्दाखेरि चाहिँ 158 चाहिँ यसको उस थियो। अनि डिस्काउन्ट सिस्काउन्ट गरेर चाहिँ अहिले डिस्काउन्ट रहेछ नि त। अनि आउटलेटमा चाहिँ 108 पाउन्ड गएँ। त दामी लाग्यो मलाई यो चाहिँ। अब ब्ल्याकमा किन्न मन लागिरहेको थियो, ब्ल्याकमा पनि कति कति लाउने भनेर चाहिँ समथिङ डिफ्रेन्ट किन्दै आयो क्या। Gucci gang man, I'm happy. आज 200-300 पाउन्डको सपिङ गरेँ होइन। अनि त्यही हो, यो चाहिँ पार्किङको ठिकै 2 घन्टा पार्क गराएर रहेछ। 2 घन्टा पार्क गर्दाखेरि चाहिँ एज you can C है 350 पार्किङ प्राइस चाहिँ चिपै छ भनौँ न वेम्बली स्टेडियमतिर। औकात अनुसार अब सपिङ पनि गर्नु पऱ्यो नि त, अब काम गर्छ अब खचरको जस्तो होइन, अब त्यही अनुसारको आफूलाई पनि ट्रिट हान्नु पऱ्यो नि त। अनि त्यही हो गाइज है, किनभने पछि भविष्यमा गएर रिग्रेट्स फिल चाहिँ नहोस् क्या, आफूले काम पनि त्यही अनुसार गरिन्छ होइन, अनि त्यही अनुसारको पनि खर्च गर्नु पऱ्यो नि त। गाडी अब यत्रो छ होइन, अब यत्रो ठुलो खर्च गरेर भएन, जुन हिसाबमा इन्कम छ त्यही हिसाबले खर्च गर्दाखेरि चाहिँ केही पनि हुँदैन कि। अब मरिलाने के छ, अब मान्छेको जिन्दगी है, अब आफ्टर सम टाइम के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ थाहा छैन नि त। खुल्लुकै अब जाने हो कि होइन, अब हस्पिटलमा अब हस्पिटलाइज हुने हो कि होइन, पछि रिग्रेट चाहिँ फिल नहोस् क्या। त्यही भएर आफूले कमाएअनुसार चाहिँ जस खर्च पनि गरौँ गाइसहरू है, treat yourself like a king भन्दै। अब त्यही त हो नि, म यो चाहिँ मेरो सेकेन्ड गाडी हो है, अनि as you can see Audi Q2 होइन, यो चाहिँ ठ्याक्कै हुन्छ नि अलिकति ठुलो एसयुभी पनि होइन, ठ्याक्कै मिडियम साइजको एसयुभी, चलाउँदाखेरि चाहिँ लग्जरियस भाइब्स दिन्छ होइन। पहिलाको पनि थियो कुपे, अब त्यति बेला चाहिँ अलिकति पैसा नभएर चाहिँ त्यो कारबाट सुरु गरेको, किनभने फर्स्ट कार थियो नि त। फर्स्ट कारमा फेरि अलिकति एक्सपेन्सिभ पारामा किन्दाखेरि चाहिँ अब जे पनि हुनसक्छ नि त। त्यही भएर मैले चाहिँ अलिकति अफोर्डेबल त्यति बेला पनि मैले त्यो 3000 पाउन्डमा किनेको गाडी चाहिँ 3000 पाउन्डमा किनेको थिएँ। अनि 1600-1700 इन्सुरेन्स यताउता गर्दाखेरि 5000 पाउन्ड जति गयो। जस्ट ट्रिट गर्छु आफूलाई मैले एज अ किङ होइन, एट the same time फ्यामिलीलाई पनि हेर्छु, फ्यामिलीलाई पनि किङ तरिकाले ट्रिट गराइदिन्छु। मेरो बुढीलाई चाहिँ क्विन पाराले ट्रिट गराइदिन्छु, छोरालाई चाहिँ हुन्छ नि त प्रिन्स पाराले ट्रिट गराइदिन्छु, आमालाई चाहिँ अब छुट्टै पारामा हुन्छ नि त ट्रिट गराइदिन्छु। सबैलाई हेरेको छु होइन। अनि त्यही भएर आफूलाई पनि हेर्नु पऱ्यो गाइजहरू है। काम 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 मात्रै गरेर पैसा मात्रै जम्मा गरेर हुनेवाला चाहिँ केही पनि छैन। अनि भन्दै see you in next shot है त ल। यहाँनिर कोला भर्खर उठ्या तिमी? भर्खर उठ्या? किन डरा?
Mama.
मामा को मामा को मामा? चट्ट लाएर भट्टा खाएर 7 बजे 10 मिनट गएको छ। अब चट्ट लाएर यहाँ चाहिँ अब भाषा त अब चट्ट लाएर स्टार्टिङ टु कुक होइन, 8-9 बजीतिर सिद्धिन्छ। अनि भाउजूलाई चाहिँ मान्छेहरूले चाहिँ आफ्टर अल धेरै वर्षपछि देख्यो होला है।
तपाईँले भ्लग बनाउनु छोडेर।
टाइमै हुँदैन भ्लग बनाउने, जनताहरूले मिस गरे होला। त्यो भएर आज चाहिँ यसो अपडेट सपडेट के कस्तो भइरहेछ भनेर चाहिँ चट्ट लाएर यसो क्यामेरा ठडाएर हिँडेको। आज भ्लग गरेको लात लाएर मलाई, तर लातलाई चाहिँ पचाइदिएर फेरि त्यही हो अब ब्याक टु फर्म है। त्यहाँनिर चाहिँ चट्ट लाएर कुर्चीहरूलाई चाहिँ चट्ट लाएर होइन पेन्टिङ सेन्टिङ गरेको अवस्था, किनभने समर लाग्यो होइन। चट्ट अब यता यहाँनिर चाहिँ चट्ट लगाएर उसो गर्छ होला। समर लाग्यो, अब 1-2 महिनापछि चट्ट लाग्यो जुन जुलाईतिर चाहिँ बवाल तालले बार्बिक्यू पनि गर्नुपर्ने हुन्छ क्या। अहिले चाहिँ ठ्याक्कै अहिले जाडो महिना भएको भए चाहिँ 3 बजे नै अँधेरो हुन्थ्यो होइन। अब अस्ति 2-3 हप्ता अगाडितिर चाहिँ 1 घन्टा चाहिँ के भयो, एक घन्टा चाहिँ लेस भयो क्या। अनि 1 घन्टा चाहिँ के भयो यार, फरवर्ड भयो होइन। त्यही भएर चाहिँ अहिले दिन चाहिँ अलिकति उज्यालै नै छ, 7 बजिसक्यो, स्टिल लाइक हुन्छ नि त सनसेट भएको छ, तर कम्प्लिटली अँधेरो त भएको छ। ए बबाल छ हेर न सनसेटहरू। राजुको रुममा welcome गाइजहरू है। रुम गिटार नबजाएको पनि धेरै भयो क्या, धेरै भन्नाले लाइक 2 हप्ता 3 हप्ता जति भइसक्यो। अनि 2 हप्ता 3 हप्तापछि अन्त गिटार छुँदाखेरि चाहिँ I feel like a different guy. बजाउन त त्यति आउँदैन गयो, त्यही अब हल्का फुल्का कर्डहरू गर्न आउँछ होइन। Just if I see the chord I can play the guitar होइन। जस हुन्छ नि त मान्छेको ग्यादरिङ हुँदाखेरि चाहिँ त्यस्तोमा बजाउँदाखेरि चाहिँ बबाल छुट्टै मजा हुन्छ, त्यस्तोमा बजाउन सक्छु होइन। That's it, त्यति भन्दा के चाहिएर है। यो गीत चाहिँ तपाईँहरू सबैजनाको लागि है त ल। कापु कापु भन्छ कि कापु भन्छ दुई माल्ने किनभने म माया लाउँदिन हो भुल्न नि सक्दिन, बिछोडका ती दिन सोच्नै म सक्दिन, म माया लाउँदिन हो भुल्न नि सक्दिन, बिछोडका ती दिन सोच्नै म सक्दिन। दुई दिनको भेट हाम्रो पानीको फोका हो, छाडी गए तिमीलाई नभुल्नु धोका हो, नझार आँसु मायालु, नझार आँसु मायालु, छाती मेरो चिरिन्छ हो, छाती मेरो सक्दिनँ। म जिम गएन किनभने ठ्याक्कै I about to go gym होइन। अनि मैले यसो मोबाइलहरू चाहिँ स्क्रोल डाउन गर्दाखेरि चाहिँ ठ्याक्कै फेसबुकमा चाहिँ एउटा कोरियन सिरिज आएको थियो क्या। अनि हेरेको हेरे हेरे भइदियो भने अनि टाइम लास्टै लेट भइसकेको थियो होइन, 10 साढे 9:30 जति भइसकेको थियो। अब भातसात पनि खानुपर्ने होइन, काइन्ड अफ एक्सक्युज पनि भयो। त्यो भएर आज चाहिँ मैले स्किप गरेँ। अब भोलि बिहान ड्युटी छ 8 to 7:30 to 4। अनि ड्युटीबाट आएर चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु। आज चाहिँ गएन, चट्ट तल गएँ, खानासाना खाएँ, टन्न भयो होइन। चट्ट फेरि त्यही कोरियन सिरिजलाई चाहिँ कन्टिन्यू गर्दैछु। So I hope like 10-15 मिनटभित्रै आधी घन्टाभित्र सिद्धिन्छ होला। अनि सकाएर चाहिँ I will sleep होइन फर टुमोरो मर्निङको लागि भन्दै आज जस्ट ऱ्यान्डम भ्लग भयो है। आफ्टर अलको 6-7 महिना भयो होला, 6-7 महिनापछि त्यही हो। तपाईँहरूलाई के कस्तो लाग्यो, अब राम्रो लाग्यो होला, नराम्रो लाग्यो पनि राम्रो तालले हेरिदिनु भन्दै see you next vlog त ल।